स्वयंसेवी रूपले सहभागी हुन अपिल गर्न चाहन्छु। यसका धेरै पक्ष छन्। यहाँ मभन्दा पहिला बोल्ने विशेषज्ञहरूले धेरै कुरा राखी पनि सक्नु भएको छ। रगतका सन्दर्भमा सरकारको भूमिका, रक्तदाताहरूको भूमिका, रेड क्रसको भूमिका र टेक्नोलोजीको भूमिका, विज्ञान प्रविधिको प्रयोगको भूमिकाको सम्पूर्ण व्यवस्थापन राम्रो हुँदा यो ठिक ढङ्गले अगाडि जान सक्छ। त्यसको व्यवस्थापन र संरचना राम्रो भएन भने हाम्रो चाहना राम्रो भएर पनि परिणाम राम्रो नआउन सक्छ। हामीले धेरै ठुलो मेहनत पछि देशमा एउटा राजनैतिक स्थायित्वको वातावरण बन्दै गएको छ। संविधान बनेपछि, निर्वाचन भएपछि जनताले अब देशमा स्थिरता र समुन्नतिको, समृद्धिको, सुस्वास्थ्यको कामना गरेका छन्। हामीले संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेर राखेका छौँ। त्यो आफैमा ठुलो कुरा पक्कै पनि हो, तर संविधानमा लेख्दैमा जीवनमा पनि त्यो रूपान्तरण भइहाल्छ भन्ने कुराको ग्यारेन्टी छैन। जीवनमा र व्यवहारमा त्यसलाई कार्यान्वयन गर्नको लागि आम रूपमा सामाजिक चेतना, जागरण, एउटा ठुलो मोटिभेसनको आवश्यकता पर्दछ। एउटा ठुलो पछिल्लो पटक सरकारको तर्फबाट स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ भन्ने बारेमा निकै गम्भीर विमर्श सुरु पक्कै पनि गरेका छौँ संविधान घोषणापछि। र आम जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकालाई अगाडि बढाउनकै लागि हामीले मौलिक अधिकारको रूपमा स्वास्थ्यलाई राखिएको हो। अहिले यो स्वयंसेवी रक्तदाता समाजको अधिवेशनमा तपाईहरुको अगाडि उभिएर प्रमुख अतिथिको रूपमा मैले यी विषय राख्दै गर्दा हामी सबैको अगाडि हाम्रो एउटा ठुलो अग्नि परीक्षा हुँदैछ। हामी सामाजिक चेतनामा कहाँ आइपुगेका छौँ, हामी सांस्कृतिक जागरणको दृष्टिकोणले हाम्रो समाज कहाँ आइपुगेको छ? किनकि यहाँ डाक्टर साहबहरूले बडो प्रष्टसँग भन्नुभयो, रगतको विकल्प रगत मात्रै हो, अरू हुनै सक्दैन। र त्यसको निम्ति हाम्रो सामाजिक जागरणको स्तर, हाम्रो सभ्यताको स्तर र अनि हाम्रो राज्यको काम गर्ने तरिका, उसका संरचनाहरू, प्रविधिको प्रयोग गर्ने क्षमता, यी सबैको कुल योगफलबाट मात्रै अपेक्षित परिणाम निकाल्न सकिने हुन्छ। म यो रक्तदाता समाजलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले स्वयंसेवी रूपमा जसरी रक्तदानलाई एउटा अभियानको रूप दिनुभएको छ, अब आवश्यकता सरकारको तर्फबाट पनि, हामी सबैको तर्फबाट पनि अहिलेको प्रदेशको स्तरमा कस्तो संरचना खडा गर्ने, स्थानीय स्तरमा कस्ता संरचनाहरू खडा गर्ने र आम जनतालाई यो अभियानमा कसरी जुटाउने र अनि विज्ञान प्रविधिको प्रयोग गरेर अहिले एक्सपर्टको हिसाबले, किनकि म आफै प्राविधिज्ञ नहुनुको नाताले मैले धेरै भन्न त सक्दिनँ, तर विज्ञान प्रविधिको सही प्रयोग नगरिकन यो पक्षलाई हामीले परिणाममुखी बनाउन पनि सकिँदैन। त्यसकारण परिवर्तित राज्यको नयाँ संरचना अन्तर्गत रक्त सङ्कलन कार्यलाई पनि त्यसरी नै व्यवस्थित गर्ने आवश्यकता छ। आज यहाँ डाक्टर साहबहरूले केही कुरा राख्नु भएको छ। पुराना अनुभवको आधारमा रक्तदाता समाजको तर्फबाट पनि जे जति कुरा यहाँ राखिएका छन्, म पार्टीको नेतृत्वको हैसियतले, सरकारमा सहभागी पार्टीको नेताको हैसियतले यो विषयलाई गम्भीर रूपले ध्यान दिने र स्वास्थ्य क्षेत्रमा र रगतको मूल्यका सन्दर्भमा यहाँ अघि पनि केही कुरा राख्नुभयो।
केपी ओलीले मैनबत्ती बालेर थियो, होइन खाइदियो प्रचण्डले। केपी ओलीसँग कुनै पैसा छैन।
पक्कै पनि हामी शान्तिको महत्त्व कसले सबभन्दा बढी बुझ्छ भन्यो भने जसले युद्धको पीडा भोगेको छ त्यसले नै शान्तिको आवश्यकता र महत्त्वलाई बुझ्छ भने जस्तै मैले आफ्नै परिवारमा पनि पटक पटक रगतको आवश्यकता परिपूर्ति गर्न धेरै किसिमका पीडा र समस्याहरू आफैले पनि झेलेको नाताले पनि रगतको के कस्तो महत्त्व छ, चाहे त्यो युद्ध र शान्तिको नेतृत्व गर्दा त्यसको बोधको कुरा होस्, चाहे आफ्नै परिवार र समाजमा प्रत्यक्ष भोगिएका घटनाक्रमसँग सन्दर्भमा जोडेर होस्, यसको महत्त्वलाई र अहिले यहाँ जे विचारहरू व्यक्त भएका छन् ती सबैको आधारमा राज्यको तर्फबाट यो क्षेत्रमा गर्नुपर्ने सुधारमा मेरो तर्फबाट सकेको पुरै सहयोग हुने यहाँहरूलाई विश्वास दिलाउँदै फेरि एकचोटि यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
50-50 हो।
धन्यवाद। अभिवादन।